म न्युज भन्छु, एकछिन बस्नु। कस्तो गएको सबै जस्तो होला नि चाहिँ। कसले हो देवी खड्का के भयो? यस्तो नलेख्नु त, यस्तो छाडा मेरोमा। म त्यस्तो यस्तो बोल्न नि आउनु। हेर्नु दाइ, एउटा चिया खाऊँ न, एउटा चिया खाऊँ न। उहिले कति गर्छ, म न्युज भन्छु। हेर्नु माथि मेन्सन गरेँ। त्यो यस्ता कबाडीहरूलाई बालै दिने होइन क्या। हेर्नुहोस् तुलसा अर्काको चासो फेरि यिनीहरूलाई कुरै नगरन्, अर्काले के गर्छन् कसो गर्छन् भन्ने कुरो यिनीहरूलाई जस्तो कसैलाई। हेर्नुहोस्, तुलसा कलेक्सनको सिइओ, तुलसा ओनर, तुलसा कलेक्सन थाइल्यान्डबाट पक्राउ। उनलाई विगत कति महिना, विगत एक वर्षदेखि हनी ट्र्यापको मुद्दा चलिरहेको थियो। कस्तो बुढाबुढी जस्तो चिया खाने अरे। के साँच्चीकै पाउलान् त चिमरियाले न्याय? म नि अब भोलिबाट एउटा मिडिया दर्ता गर्छु र नि चलाउँछु। लौ के भयो, केही भएन। भोलिबाट मिडिया दर्ता गर्छु एउटा मैले। मेरो त फेसबुकमा नि 1 लाखभन्दा माथि फलोवर्स छ। म त पत्रकार बन्छु होला यस्तै चालो हो भने। टी लभर हो, इन्द्रे बाबु चन्द्रे आओस् चिया खान छोड्ने। साँच्ची भरमा थाइल्यान्डबाट पक्राउ गरेको म त विश्वास होइन नि हो। न्युज आधिकारिक न्युज हो, रुटिङले नि हालेर रहेछ त। तर हामीलाई केही फरक पर्दैन। हस्पिटल छु, केही फरक पर्दैन, कसैलाई केही फरक पर्दैन। तिम्रो माया साँच्चै हो बहिनी, थाइल्यान्डबाट पक्राउ गरेको, नेपालैबाट पक्राउ गर्यो भन्दाखेरि अलिकति लो अलिकति हेलो दाइ, के अरे अलिकति ओहो छ्या नेपालैबाट भने जस्तो हुन्छ भनेर थाइल्यान्डबाट पक्रेको होला के, त्यसरी बुझ न। होइन, छोरीको टेन्सन लिन पर्दैन, छोरी एकदम धेरै टिकटक मिहिनेत गरेको छ, हेर्नु न है। हस्, हेर्नुहोस् थाइल्यान्डबाट, ओ my God, Thailand,
भोलि आउने हो?
Thailand, Nepal हुँदा हुँदै किन थाइल्यान्ड गइन् त तुलसा? मलाई त छोरीको पो टेन्सन लाग्यो, एक्लै होइन, होइन छैन नि, एक्लै छैनिन्, छैनिन्, छैनिन् छोरी एक्लै छैनिन्। जिम्मा न्याय पाउने होइन, जिम्मा न्याय दिने हो। अब के साँच्चीकै चिमरियाले न्याय पाउला नि त? घरमा स्वास्नी हुँदा हुँदै अरूसँग हिँडेको मान्छेले न्याय पाउला नि त? म पऱ्यो होला नि भोलि उल्टे कसरी केस उल्टिन्छ भोलि पर्सि हेरौला। तिमीहरू पनि यहीँ छौ, म पनि यहीँ छु, सबै यहीँ छौँ। प्रमाण बिना त कुनै पनि कानुन बोल्दैन। तिमीहरू यहीँ छौ, त्यसपछि म भिडियो बनाउँछु। ले, ले, ले। म अहिले क्यान्सर हस्पिटल छु कि, म होइन क्यान्सर हस्पिटल छु। म यत्तिकै चिनिदिन्छु कि कसलाई क्यान्सर भएको कसलाई होइन भनेर। लभिङ विङ्स, ओ बहिनी, तिम्रो माया लभिङ विङ्सले बल्ल पऱ्यो निर्माया मागको जालाइमा अरे। पख तिम्रो पनि काण्ड आउँछ, तिम्रो पनि पख, तिमी नै घर बुढा हुँदा हुँदै हिँडेकी होइनौ, हिलिली उलिलु गर्दै। खै सम्झना तुलसाको बारेमा बोल्नुभयो अघि, त्यत्रो बेर बोलेँ, तपाईँ ढिलो आउनुभयो क्या, ढिलो आउनुभयो तपाईँ। मैले भने त भ्युज नै बढ्दैन त दिदी, मेरा हेर न भ्युज बढेको बढेको छ त। तुलसा दिदीको लागि बोल न, तुलसा दिदी खत्तम रहेछन् भनेर भिडियो बनाउ त, ए लाइक मोरो जति भने नि आउँछ।
निर्दोष अरे, यसलाई कसले निर्दोष भन्ने? अब नखुतिर फलफुल लगेर जाऊ है। जाने हो, जाने हो, हिम्मत छ भने तिमी आऊ। अब तिम्रो त पक्कै छैन, तिमीलाई त नि बोयफ्रेन्ड बनाउँदा ठिक्क छ नि त तिमीलाई। तिमीलाई त इलिली उलुलु गर्दा ठिक्क छ। म त बनाउँदिनँ कसैको नाम लिएर भिडियो, होइन कि? हेर्नुहोस्, तुलसा कलेक्सनलाई थाइल्यान्डबाट पक्राउ। तिम्रो पनि दिन आउँछ पनि, धेरै नआशा, अहिले धेरै ज्योतिष नबन ल। मेरो दिन आउँदैन दाइ, मेरो सबै दिन आउला, मेरो यो दिन आउँदैन दाइ, आउँदैन, टेन्सन नगर्नु दाइ। मलाई घरैको बुढो झेल्न गाह्रो भएको छ, अर्काको बुढो झेल्नलाई परेको छैन मलाई। इन्द्रेको बाबु चन्द्रे आनी आउँदैन, इन्द्रेको बाबु चन्द्रे आनी आउँदैन। यो उमेरसम्म आएन दाइ, अब त अलि पछि त 50 नागिन्छ। हो दिदी हो, ज्वरो काटियो अरे। यिनी मक्ख परेको फेकाइडीबाट आइछ अझै। जुन घरमा कोही हुँदा हुँदै अनि मास्क चस्मा लाएर होटल जाने गर्थेँ। अँ, त्यही भने त नि के, त्यही भने भेट्न नजाने जाने।
भने नि अहिले त्यस्तो मान्छे आइहाल्ने।
अब तिजको गीत भनेको अब त हट न्युज हो नि त नि। तातो हेर्नुहोस्, तातो तातो खबर, जनता जान्न चाहन्छन् के साँच्चीकै तुलसाले पाउली त सजाए, के साँच्चीकै चिमरियाले पाउलान् त न्याय? हेर्नुहोस् अर्को एपिसोडमा। टुडुङ टुडुङ टुडुङ। मेरो चाहिँ फेरि अर्कै बुढासँग चक्कर चल्ला जस्तो छ अरे। अब त्यस्तो गर्नु उता मिना ढकाल उफ्रिराखेको छन् अरे। जति उफ्रे पनि कुवा बेहुता कुवामै भएपछि उफ्रेर के काम? कर्म भन्ने कसले विश्वास गर्नुहुन्छ कर्ममा? म चाहिँ कर्ममा एकदमै धेरै विश्वास गर्छु। हेर्नु, म एकदमै धेरै कर्ममा विश्वास गर्ने। कर्ममा कतिले विश्वास गर्नुहुन्छ? म कर्ममा एकदमै धेरै विश्वास गर्ने मान्छे हो। मलाई चाहिँ एकदम कर्मको फल। म त एकदम चिया इन्द्रे भन्छ, चिया खान छोड्ने होइन। कता हो सम्झना? म हस्पिटल छु भाइ, मम्मीको आज के म छ। कुन फिल्टर लाग्यो? खै यो के फिल्टर भन्ने पो रहेछ। मम्मीलाई कस्तो छ? त्यस्तै छ, त्यस्तै छ भाइ। God bless you, Mama. Thank you. तुलसाको छोरीको केले मन पोलेको छ? पक्कै केही न केही त व्यवस्थित गर्नुभएको छ होला नि। यत्तिकै त पक्कै हिँड्नु भएन, किनभने नेपालमा केस परेको मान्छेलाई के अरे इमिग्रेसनमा समाउँछ भन्ने त उहाँ यत्तिको बुझेको मान्छेलाई त, देश विदेश घुमेको मान्छेलाई उहाँलाई त पक्कै थाहा थियो होला। केही न केही नगरिकन हिँड्नु भएन उहाँ। अब ठिक छ, सबै कुरा जे हुन्छ राम्रोको लागि हुन्छ। उहाँ यदि गलतै हुनुहुन्छ भने पनि उहाँले त सजाय पाउनै पर्यो। उहाँ सही हुनुहुन्छ भने उहाँले चाहिँ बाइज्जत न्याय पाउनु पर्यो, होइन? त्यही हो, हामीले त अरू भन्ने के हो र, हामीले भन्ने त्यही नै हो। हेर्नु, मलाई चाहिँ के लाग्छ भने जुन ठाउँमा छोरो मान्छे पनि थियो त्यो ठाउँमा छोरो मान्छे गतिलो, छोरी मान्छे अगतिलो भन्ने हुन्न, दुइटै अगतिलो हो। लयर भावना भावनाको पख पख पुतली, म तिम्रो हेर्छु प्रोफाइल। यसमा चिमरिया कसरी सही भयो? यिनीहरूको लागि सही रहेछ त्यो मान्छे। एलिजीको पाप लागेको, पाप कसैको लाग्दैन हेर्नु, पाप कसैको लाग्दैन। जस्तो कर्म त्यस्तै फल पाउने हो। बस कहिलेकाहीँ कर्मले चाहिँ राम्रो फल दिनको लागि अलिकति दुःख दिन्छन् कि भगवान्ले पनि अलिकति दुःख दिन्छन् भगवान्ले नि। केही राम्रो समय आउनको लागि केही दुःख भोगेरै जानुपर्छ, भोगेरै निस्किनुपर्छ। भगवान्ले एउटा बाटो बन्द गरेका छन् भने हजारवटा बाटो खुलाइदिएका हुन्छन्, त्यो खुलेको बाटो थाहा पाउनु पर्यो आफूले, बुझ्नुभयो नि? कर्म नै कोही छोरी मान्छेलाई पाउनको लागि जित बनेको भएर चाहिँ यो केस सुरु भएको हो, नपाएको भएर। यसमा तुलसा दिदीको पनि गल्ती छ, यसमा तुलसा दिदीको पनि गल्ती छ। त्यस्तै यो आफै पुलिस प्रशासन गएर सबै कुरा गरेको भए हुन्थ्यो, यो पछि यो निस्किन्थेन होला। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ। हेरौँ के हुन्छ, हेरौँ। हामी नि हेर्ने त हो नि, तपाईँ जस्तै त हो नि हामी पनि होइन। कसैको पाप चाहिँ कसैको पाप कसैलाई लाग्दैन हेर्नु, आमालाई रुवाएको पाप चाहिँ लाग्छ हेर्नु है। बाँकी संसारमा कोही पनि त्यति धर्मात्मी छैनन् कि जसको पाप लाग्नको लागि। इन्टरनेसनल न्युज भनौँ भइहाल्यो नि, सामानको ब्रान्ड बनाएर छोड्नु भएको छ, फेरि निस्किएपछि अनि
कचौरा।
त्यो जान्ने छिन्डर सबैले काम पाएको छ मैले। के फरक पर्दैन।
कालो भात मात्रै हुन्छ।
मेघाको कप भयो, तिमीहरू सबै एउटै ग्याङ हो, मुसी तिमी तुलसा हो एउटै ग्याङ हो दाइ। मेरो नि लगभग लगभग बुढो त्यो एउटा, त्यो एउटा, त्यो एउटा, त्यसलाई किन छुटाउने हो, त्यसलाई पनि बुढोमै गनौँ त्यो अनि अब त्यो पनि अलिअलि परेको त हो, अब त्यसलाई नि राखौँ। अब दाइचाले राखेपछि भाइचालाई किन नराख्ने हो र, ल त्यसलाई पनि राखौँ गर्दाखेरि भयो होला। लगभग लगभग कतिजना भयो, 1 2 3 4 5 6 7 जना भयो। मेरो चाहिँ मनसाय चाहिँ एक दर्जन पुऱ्याउने हो फेरि। ए साँच्चै अहिलेको बुढो त गर्नु पऱ्यो नि, साँच्चै बिर्सिएछु अहिलेको। अहिले गर्नु 8जना भयो ल, 8जना भयो दाइ होइन, 8जना भए। अब एउटासित नि पर्ला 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 जस्तो भएछ, मुर्दारले फुटे आँखाले हेर्दैन। अनि अब त्यसलाई पनि गरौँ, त्यो पर्न पर्न लागेकोलाई नि गरौँ, अलि दिनपछि पर्छ होला जस्तो लाग्छ त्यसरी पनि। अन्त 9जना, मेरो उद्देश्य चाहिँ एक दर्जन पुऱ्याउने हो फेरि, एक दर्जन पुऱ्याउने भन्ने चाहिँ मेरो उद्देश्य हो। अब त्यो लास्ट अहिले भर्खर पर्ला पर्ला जस्तो भएको त कालो छ कि मान्छे, कालो मान्छे मलाई मनै पर्दैन क्या आजभोलि। त्यस्तो मलाई कालो मान्छेको मनै कालो, मुखै कालो, पेटै कालो, आन्द्रै कालो, सबै कुरा कालो हुन्छ, गु पनि कालै आउँछ जस्तो लाग्छ मलाई त्यो मान्छेको। त्यस्तो हो क्या दाइ, अब के गर्ने, अहिले कालो छ अनि कालो नि हिस्से पऱ्यो, कालो छ फेरि यस्तो राम्रो कालो छ क्या, मलाई कस्तो ह्यान्डसम। कस्तो कोही यस्तो ह्यान्डसम कसरी हुनसक्छ, त्यस्तो ह्यान्डसम छ क्या। सेट, घरमा बुढोलाई सोधेपछि बुढोले हुन्छ भनेपछि त ओके मेरो तर्फबाट। नानी के पुऱ्याउने दाइ दुला लोग्ने दाइ लोग्ने लोग्ने पुऱ्याउने 12जना।
मेरो यो यसो गरेर नमिल्ने बनाएर आएको हुन्छु कि जहिले पनि केटी म होइन। सेट अझ कति चिच्चै चिच्चै भन्थ्यो होला। सेट हस्पिटल छु क्या, हस्पिटल गाइज, म हस्पिटल छु होइन। मैले पनि पुरानो विचार छ। तुलसा दिदीको आइडी बी पोजिटिभ, तुलसाको आइडी ब्यान्ड भएको होला, थाहै छैन यिनीहरूलाई ब्यान्ड के हो, आइडी डिएक्टिभेट भनेको के हो। यस्तो प्रोफाइल सर्च गर्दा नदेखाए यस्तो यिनीहरूको ब्यान्ड। पुतली खै कुरा बुझेको पुतली, त्यो आइडी ब्यान्ड भयो भने ब्यान्ड लेखेको हुन्छ कि आइडी देखाएन भने आइडी डिएक्टिभेट गरेको हुन्छ। दिमाग छैन, यस्तो बुद्धि छैन, के गर्ने? बुद्धि भएको भए त अर्काको लाइफमा तुलसा भन्दै आउँदै आउँथेन उनी। यत्रो माथिपट्टि सम्झना थापा लेखाएको छ है। 1.1 फिट होइन, मोडधार 4 फिट 2 इन्च हो। अर्को एकाउन्टमा होला क्या हामी साथी। तिमी ठुली दिदी गएपछि नि त मामा घर, म पनि जाने हो। मैले पनि 5वटा बनाइसकेको छु, 8वटा बनाइसकेको छु। म पनि जाने हो अनि सँगै बस्ने हो, फलफुल खाने हो। हेर म कस्तो राम्रो छु, हेर हेर चिटिक्क परेकी म, हेर चिटिक्क परेको म। स्किनमा गोलो हेर्नु त, गोलो आमा गोलो। हस्पिटलमा छौ तिमी? हस्पिटलमा छु दिदी। स्किनमा गोलो हेर्न त, गोलो कति राम्रो हो म। जमरा देखिन्छ नापेर, जमरा देखिन्छ नापेर। अब यहाँ सँगै जाम्ला ओके, चिल रोइला गर्नुपर्छ, गएर 4 प्याक हान्नुपर्छ, 4 प्याक चिया फेरि। राम्रो लाग्यो औँठी पाइराइटको, एकदमै राम्रो छ पाइराइटको औँठी, एकदमै राम्रो छ। अब गएर जरा ओइल लाउँछु, रिल्याक्स भएर बस्छु होइन। अब एउटा न्युज पनि हालिदेऊ न। के छ, कता छौ, कस्तो छुट्टै व्यवहारिक छौ। सामान पाएँ ल, thank you thank you. Korean whisky लाने भए जाने होइन भयो, नखाने नखाने त्यस्तो त। फोन गर्दा किन नउठाएको? हस्पिटल भएर के ढड्डुको के भनेको हो यो? मेरोमा त ढड्डु सड्डु भनेर कमेन्ट आउँछ त, के हो यस्तो यो ढड्डु भनेको? म त गोरी छु त यार। अन्त यस्तो स्किनमा ग्लो भएको मान्छे अनि यस्तो ग्लो छ मेरो स्किनमा। मम्मीलाई भेट्न आउँछु, कस्तो छ अहिले? भोलि आउनु दिदी, अब एकछिनमा त निस्किन लाग्यो हामी, अनि म निस्किनु पर्ने छ अलिकति बाहिर। मेरो चाहिँ एउटा टिमसँग एउटा सानो मिटिङ छ, म निस्किन्छु यहाँ बुहारीलाई राखेर निस्किन्छु होला। भोलि आउनु न, भोलि पनि आउनु छ। तुलसाको सुन फिर्ता गर्न नपर्ने भयो। लसुन आउनु भएको त फेरि सुनको कुरो गर्नुभयो। मैले लगाएको त पञ्चधातु है। त्यही काली मुसीको केसको कुरा हो, जान्नु त्यही सोध्नु गर्नलाई। ए उनीहरूको कुरो हो, मलाई के थाहा छैन भाइ। छोरीको बिजोग। तुलसाको भर्खर एउटा न्युज आएको छ, कति हो प्राइस औँठीको? हामी मेन्सनै गर्न मिल्दैन। त्यही त कति राम्रो, कति मिठो चिया खुवाए यार। बल्ल हो तिमी खान लाग्यो? किन ढिलो? बिहान मर्निङ ड्युटी होइन? डबल बेलुका तपाईँ इआरमै हो? ए।
हेलो दिदी, हेलो हेलो। म निस्किएँ ल, म निस्किएँ। मेरो चाहिँ मम्मीको औषधि सुरु भयो। के छ सराप्ने भयो, एकलट सरापेर जानु है मलाई। कसैले मलाई सराप्नु मन लाग्यो भने सराप्नु ल। सराप्नु मलाई केही फरक पर्दैन, केही फरक पर्दैन।